केही भएको छ, सुरु भएको छ। मैले वर्षमा 20वटा टनेल दिएको छु। मैले चाहिँ नर्सरीको लागि, हाइब्रिड नर्सरी उत्पादनको लागि बजेट व्यवस्थापन गरेको छु।
यस्तो मैले भन्नु खोजेँ, तपाईँले सहयोग गर्नुभएको छ, तपाईँले कृषिमा धेरै सहयोग गर्नुभयो, तर मैले भन्नु खोजेँ यो सर, तपाईँले सहयोग गर्नुभयो, कृषि उत्पादन भयो, मैले बजारको जुन अघि कुरा उठाएँ, किसानले उत्पादन गरेको कृषि उपज बेचेरै ऊ चाहिँ उसको आर्थिक अवस्था चाहिँ बलियो हुन्छ भन्ने कुरामा ढुक्क कसरी हुन्छ?
ढुक्क हुनको लागि मैले भनेकै कुराहरू ल भयो भने मात्रै किसान ढुक्क हुन्छ, नत्र सम्भावना छैन। मैले गर्न त तपाईँको मैले नागरिकहरूलाई कृषि यो जो विदेशबाट आएका युवाहरू र त्यहाँ चाहिँ वास्तवमा प्रबल किसान कृषि व्यवसाय गरिरहेका युवा उद्यमी कार्यक्रम भनेर 1 करोड रुपियाँ गत वर्ष मैले 100 जना युवाहरूलाई 1-1 लाख रुपियाँ बाँडेको छु। यो वर्ष पनि मसँग 1 करोडको बजेट छ। मेरो उद्देश्य यो 3 करोड छुट्याउने वर्ष हो। मैले चाहिँ पहिलो वर्ष सकिनँ, दोस्रो वर्ष 1 करोड, तेस्रो वर्ष 2 करोड, तेस्रो वर्ष 3 करोड, चौथो वर्ष 4 करोड गरेर मेरो कार्यकालमा म 10 करोड चाहिँ युवा उद्यमी कार्यक्रम किसानहरूको बिचमा, व्यवसायीहरूको बिचमा, युवाहरूको बिचमा छोड्छु भनेर मेरो प्लानिङ थियो र मेरो कार्यविधि छ। तर रह्यो के भने मैले अहिले भने नि, हामी 2 वर्ष कार्यविधि कानुनका कारणले रोक्यौँ र हामीले छुट्याएको पैसा बाँड्न सकेनौँ। अब त्यो के पैसाको रिजल्ट कस्तो हुन्छ फिडब्याक नपाइकन हामीले ठुलो पैसा दिन भएन भनेर यो वर्ष पनि 3 करोड छुट्याउने वर्ष 1 करोड छुट्याएर राखेको छु, त्यो पनि बाँड्दैछु। र अर्को वर्ष यसले फिडब्याक राम्रो गत वर्ष र यो वर्षले दियो भने अर्को वर्ष दिन्छु। मैले 1-1 लाख रुपियाँ बाँडेको छु पहिलोपल्ट। यो वर्ष म त्यहाँ चाहिँ हेरिरहेको छु, त्यहाँ चाहिँ म आफ्नो हिसाबले अनुसन्धान गरिरहेको छु। त्यो 1 लाखले उसको निर्वाह हुन्छ कि हुँदैन। मैले 1 लाख दिएर उसको काम पनि भएन, पैसा पनि गयो भने त अर्थ रहेन। 100 जनाको ठाउँ अब 20 जना पो समेट्ने हो कि युवा काम गर्ने उद्यमीलाई 20 जनालाई 5-5 लाख दिने हो कि, अथवा 50 जना पो समेटेर चाहिँ 2-2 लाख दिने हो कि, अथवा 10-10 लाख 10 जनालाई दिने हो कि भनेर म हेरिरहेको छु। किनभने त्यो 1-1 लाख दिँदा उहाँहरूको प्रतिक्रिया कस्तो आउँछ, फिडब्याक कस्तो आउँछ भनेर म हेरिरहेको छु। र यो हिसाबले हामी त अनुसन्धानकै क्रममा पनि छौँ एक किसिमले, किन यो नयाँ कार्यक्रमहरू पनि छ, हामीले यस्ता कामहरू गरेका छौँ। अरू युवा उद्यमी कार्यक्रमहरू, अर्ग्यानिक खेतीका कुरा आउँछ, अर्ग्यानिक खेतीको कुरा आउँछ, बजार छैन, हैन। सबैभन्दा पहिला यो बजार मार्केट कसले बनाइदिने भने स्थानीय सरकारले मात्रै चाहेर सक्दैन। मार्केटको लागि प्रदेश र केन्द्र सरकारले नै इनिसिएसन लिनुपर्छ। त्यो मार्केट बनाउने, कोल्ड रुम बनाउने, त्यसलाई व्यवस्थापन गर्ने कुरोमा केन्द्र सरकार र प्रदेश सरकारले साथ दियो भने हामी स्थानीय सरकार नितान्त जनताको निड पत्ता लगाएका छौँ, उहाँहरूको आवश्यकता हामीले बुझेका छौँ, उहाँहरूको समस्या हामीले पहिचान गरिसकेका छौँ। अब यसलाई चाहिँ पुरा गर्ने गरी हामी लाग्नु।